हेलो गाइज, सबैजनालाई स्वागत छ फेरि आजको नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ कोठाको सेटअप छुट्टै छ। अनि यहाँ एउटा दराज राखेको छु, म देखिरहेको छु त्यहाँ ऐनामा सिसा पनि छ। त्यो चाहिँ फाइदा भयो, एउटा दराज राखेँ अनि त्यहाँको टेबल चाहिँ यहाँ राखेँ। अनि यहाँ राखेपछि यस्तो यताबाट हेर्दा कस्तो राम्रो पनि देखिरहेको छ कि यो सेटअप चाहिँ अहिले बल्ल ठिक भएको छ। अनि हिजो त्यो दराज ल्याउनुभन्दा पहिला अलि कस्तो अर्कै अर्कै भएको थियो, अनि मिलाउँदै सोच्दै जाँदाखेरि चाहिँ यस्तो बन्यो, ठिकै छ। यहाँ खाली ठाउँ पनि रह्यो, यता दराज पनि भयो। अब यहाँ भित्र देख्न सक्नुहुन्छ, यहाँ बढी कराउँछ यो। अब यो भित्र सामानहरू यस्तै भयो, मुसाले सब खाटामुनि राखेको थिएँ मैले चाहिँ। यी सामान यहाँ भएको सामान जति सब खाटामुनि थियो। अनि अहिले चाहिँ बल्ल यहाँ ठिक भएको छ यति चाहिँ। अब मुसाले काट्ने भएन, त्यति चाहिँ भयो। अब यहाँ कपुर सपुर ल्याएर राख्नु छ, कराउँछ कि यो कतर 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 गर्छ, यस्तै छ अब। अनि अहिले चाहिँ म अब यहाँ खाना पकाउँछु। खाना पकाएको कसरी पकाउँछु हेर्नु है त, म खाना पकाएको भिडियो देखाउँछु है त हजुरहरूलाई। आज खाना पकाएको भ्लग है त, फुल्ली खाना पकाएको भ्लग। ल ल गाइज, ल है त, अब म खाना बनाउँछु, हेर्नु है म कसरी खाना बनाउँछु है, हेर्नु है, पुरै रूपमा हेर्नु ल। ल यत्तिको भएपछि ठिक हुन्छ कि अलि है त। म यहाँ छमछम काटिहाल्छु है। पहिला भनेको कराही चाहियो मलाई। पहिला चाहिँ फर्स्टमा आलु काट्छु म, अनि आलु काटिसकेपछि यता तरकारी पकाउँछु है, हजुरलाई तरकारी पकाएको देखाउँछु है म। ल है त, यहाँ टक्क लगाएर अब यसै त भिडियो लामो हुन्छ, म टाइम उसमा राखिदिन्छु। खाना पकाएको देखिसक्नुभयो होला। ल र अब चाहिँ यहाँ तरकारी पाकेको छ, यहाँ दाल पाकेको छ। अनि यहाँ चाहिँ पानी सकिरहेको छ। आज पानी चाहिँ आएन, आज पानी सकिएर भर्नै पाएन। अब यति छ, यति यति छ, म पुऱ्याउँछु अथवा त्यहाँ बाहिरको पानीलाई तताएर राख्नु पर्ला। के भन्नु त, अब यहाँ खाना बसालेँ होइन, अब म खाना बसाल्छु। अनि त्यसपछि यहाँ तरकारी पनि हाम्रो रेडी छ, यी दाल पनि हाम्रो रेडी भइसकेको छ। अब चाहिँ म भात बसाल्छु, अनि भात बसालेर अनि एकछिन पढ्छु, अनि बल्ल भात पाक्छ, अनि बल्ल खाना खानु पर्ला सोचिरहेको छु। अनि यस्तै छ अब है, यहाँ सेटअप चाहिँ यस्तो दामी दामी देखेर चाहिँ बल्ल आनन्द भयो। यहाँ भाँडासाँडा राख्न यताउति यहाँ काम गर्न ठिक छ। यदि पढ्नु पऱ्यो भने त म यसलाई यता सारेर पनि पढिहाल्छु, यहाँ गरेर पनि पढिहाल्छु। हजुर, फेरि यहाँ आज तरकारी आइसकेको छ बाहिर, आमाले मुवाले ऊ केरा उ गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ लिएर आउनुभयो रहेछ, अनि दिनुभयो अलिकति। यति भएपछि अब फेरि भोलि बिहानलाई तरकारी भइहाल्यो। आज बेलुका चाहिँ पुरा चाउचाउ खाने प्लान छ हाम्रो चाहिँ, हेर्नु होला, म देखाउँछु पक्कै पनि। यस्तै छ। अनि यहाँ मेरो भ्लग, यहाँ मेरो साइड ब्याक लुक्स रे के पुरै अझ होइन। अनि यहाँ यस्तो छ, यस्तो गरेर राखेँ।
अब यहाँ चाहिँ यहाँ भएको कुराहरू फेरि अर्को भ्लगमा देखाउँछु म। यो के हो पनि भन्छु अर्को भ्लगमै। पुरै एउटा भ्लग बनाउँछु कि यो यहाँ भएका सामानहरू गरेर डिस्क्राइब गरेर है। अनि अरू केही छैन, अब फ्यान पनि छ माथि, यता माथि पनि छ। गर्मीको लागि चाहिँ पुरा खतरै छ, तर यहाँ वाइल्ड गर्मी होला जस्तो लागिरहेको छ कि मलाई चाहिँ। काठमाडौँ बसेँ अस्ति नै नि, काठमाडौँ खासै गर्मी त थिएन, अनि घरतिर गर्मी हुन्न खासै, गर्मी भए पनि त्यही शीतलो हुन्छ, रुखहरू हुन्छ, मुनि गएर बस्ने हावा खेल्छ, बरु रमाइलो हुन्छ। यहाँ यही कोठामा बस्यो झ्याल पनि खोल्न कि नि हो थाहा छैन, यस्तै छ। अब यहाँ आज यो केराउ भोलि बिहान पकाउँछु। अनि खानासाना पकाइसकेँ, अब भात बसाल्छु म टक्क लाएर अनि खान्छु। ल है त गाइस, आजको भ्लग यस्तै नै छ।